यसरी झार गरिदिन्छु म चाहिँ ट्याक्क ट्याक्क पारेर।
निस्माले भिडियो स्टार्ट गरेको रहेछ। म चाहिँ यहाँ मकै कुटिदिन्छु, निस्माले छान्छ। यहाँनिर अब हामीले सबै खोयाहरू छानिसक्यौँ। कुट
यस्तो गोरेटो बाटो हुँदै हुँदै जानुपर्छ हाम्रो पानी भर्ने ठाउँ। Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई निस्मा राई च्यानलमा। हामी चाहिँ के गर्दैछौँ भनेर तपाईँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ म एक्लै बसेर भिडियो सुरु गर्दैछु। म हल्का उतापट्टि अनि छोरी चाहिँ यहाँ हुनुहुन्छ। राम्री भएर हाई गर्नु, माया गर्नु, आँखा झिम्काउनु, मुख चुच्चो हो। अनि हाम्रो कुखुराहरू त्यता छ। अनि बुढो चाहिँ गाउँको घर जानुभएको छ। अनि आज चाहिँ म र छोरी मात्रै छौँ। अनि एक छोरी र म भएर भिडियो सुरु गर्दैछौँ। छोरी चाहिँ डुल्नु हुँदैछ। अनि आजको मौसमहरू यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। अनि आजकल चाहिँ दिउँसो पनि जाडो बढिरहेछ कि, दिउँसो पनि जाडो हुन्छ, जति घाम लागे पनि जाडो बढिरहेछ। अनि बिहानभरि पनि चिसो जाडो हुन्छ। अनि अहिले चाहिँ घाम लागिरहेको छ र हामी चाहिँ यहाँ बसेर भिडियो सुरु गर्दैछौँ। अनि बुढो चाहिँ गाउँको घरतिर जानुभएको छ, हामी आमा छोरी मात्रै छौँ। अब चाहिँ भिडियो हेर्नु होला है त। मकै कुट्नुपर्ने हुन्छ। मकै चाहिँ हाम्रो देख्न सक्नुहुन्छ दुई ढोक्रो छ। खनौँ मकै चाहिँ यसरी बाँध्नुपर्छ अनि ड्याम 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 कुट्नुपर्छ गाइस। ड्याम ड्याम। हेर त छोरी, ला ढोक्रै च्यात्यो। हो त्यो ढलेकोमा कुटाउँ। यहाँ खान्न उलो, त्यसलाई कुट्ने। ल ला खतरा हाम्रो छोरी। उता राख्नु न छोरी, यता नमिसाउनु। के एकछिनमा आउँछ।
ल यहाँनिर निस्माले भिडियो स्टार्ट गरेको रहेछ। म चाहिँ यहाँ मकै कुटिदिन्छु, निस्माले छान्छ यो खोयाहरू। चट्टसँगले ढोक्रोमा हालेर झ्याम्पी झ्याम्पार्नुपर्छ। मकै चाहिँ हेर्नु छोरी, छोरीले पनि एक माना केलाइसक्नुभयो, तल छोडाइसक्नुभयो।
यहाँ पनि दुलो पऱ्यो।
ल ल यहाँ चाहिँ हामीले मकै छोडाइसक्नु लाग्दैछौँ। बुढोले चाहिँ केलाउनु हुँदैछ। गाउँको घर जानुभएको थियो, आइसक्नु भयो। अनि मकै यति बनाइसक्यौँ। अनि हाम्रो बेबीले यति केलाउनु भएको छ। बिहान पनि जाँदै थियो।
ल गाइस, यहाँनिर अब हामीले सबै खोयाहरू छानिसक्यौँ, कुटिसक्यौँ। अब यसलाई चाहिँ केलाएर ढोक्रोमा लाउने अनि भरे मिलमा लग्ने हो। छोरीले चाहिँ यतापट्टि मकै जम्मा गर्दै हुनुहुन्छ ढोक्रोमा। यो चाहिँ निफनेर यसको भुसहरू अनि यो खोयाहरू हुन्छ त्यो फ्याँक्नुपर्ने हुन्छ हामीले।
के भनेको हो? हेर्नु यस्तो माउ लाग्नु थालिसक्यो। ल हामीले चाहिँ मकै पनि कुटिसक्यौँ। अनि म चाहिँ लुगा धुनु जानु पर्यो भन्दैछु। अनि पँधेरातिर, पहिलेको पँधेरातिर जाँदैछु। अनि बिक्की पनि यहाँनिर छ। अनि बुढो र छोरी चाहिँ सुँगुर खोरमा जानुभएको छ। म चाहिँ तलबाट जाँदैछु। अनि सुँगुर बलियो भयो भन्दै भन्नुहुँदैछ। अनि म चाहिँ लुगा धोएर आएर एकछिन पानी ओसार्ने छु अनि साग गोड्छु। अनि बुढो र छोरी चाहिँ कताबाट माथिबाट जानुहुँदैछ। अनि भैँसी भुकाउनु जानुभएको बुढो चाहिँ ऊ त्यहाँ पुग्नु भएको छ। भैँसी हाम्रो जाने बिक, अनि हाम्रो बिक्की पनि आएको छ, बिक्की पनि आउँदैछ होला परतिर चाहिँ। अब चाहिँ म परतिर भैँसी गोठतिर देखाउँ। ल हामी चाहिँ भैँसीको गोठ पनि आइसकेको छौँ। छोरीलाई यहाँ राख्नुहुन्छ। अब बुढोले चाहिँ च्वात्त पारेर भैँसी पुगाउनुहुन्छ। भैँसी है है हाम्रो भैँसीहरू त बलियो बलियो छ गाइस। Rolling action. ल अब भैँसी पनि गयो। हस् कि बाबासँग जाने? जाने बाबासँग जाउँ। बिक्की पनि आउँछ। भाइ नल्याइदिएको यसको। ल छोरी चाहिँ बाबासँगै जाने भयो। ल फाइनली म चाहिँ अब साग गोडिदिनु पऱ्यो। यो हल्का झारहरू छ, यो झारहरू चाहिँ गोडिदिनु पर्ने हुन्छ मैले चाहिँ। अनि बुढो र छोरी चाहिँ गइसक्नुभयो। यी साग चाहिँ दामी भएको छ गाइस। यसरी झार गोडिदिन्छु म चाहिँ ट्याक्क ट्याक्क पारेर। यी पानी पनि छिट्ने बेला भएको छ। अनि यहाँ ओरको धारा हुँदाखेरि चाहिँ हामीले पानी छिर्थ्यौँ, अहिले चाहिँ टाढो छ। अनि बोक्नु धेरै टाइम लाग्छ। हाम्रो पहिलेको स्टोरतिर जाँदैछौँ पानी भर्नलाई चाहिँ। साग यस्तो दामी छ गाइस, यी देख्न सक्नुहुन्छ। मलमा भएर होला, तर खासै पानी चाहिँ लाउनु परेको छैन गाइस, किनभने जाडो महिना छ, शीत झरेको झरेको गर्छ अनि त्यसैले। मकै पनि छ गाइस। यो अस्ति नै चाहिँ यो साग चाहिँ पलाउला जस्तो थिएन क्या, अनि यति धेरै सप्रिन्छ भन्ने पनि थिएन। अनि पछि पानी परेको थियो, त्यहाँदेखि त खतरा भएर निस्किगयो नि साग त। साग पनि गोडिसकेँ मैले चाहिँ। अनि बुढो चाहिँ भैँसी हेर्नु जानुभएको छ, अनि छोरीलाई पनि उहीँ छोडिदिएँ मैले। अनि यो झाँगामा चाहिँ मैले लुगा बोकेको छु। हाम्रो झाँगामा चाहिँ किन लिएको भने भैँसीले हाम्रो चाहिँ बाल्टी हिजो अलिकति करेलाको बोक्रा थियो भने हतार चाहिँ गएको थियो, बडाङ्गै फुटाइदियो। अनि त्यही भएर यो झाँगामा धुनुपर्ने हुन्छ, धोएर लानुपर्ने हुन्छ। अनि अब हामी केही दिनमा चाहिँ हामी बजार पनि जानेछौँ अनि सपिङ गर्नलाई, त्यही हो। अनि त्यतिखेर बाल्टीहरू पनि ल्याउनेछौँ। अनि पहिलेको पँधेरा यहाँनिर छ जङ्गलको बिचमा, तर त्यति धेरै चाहिँ जङ्गल चाहिँ छैन। अनि यो सोरेको अस्ति नै हामीले बुढो र मैले। अनि यो लुगा चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अनि पानी यसरी लुगा चाहिँ धुनुपर्ने हुन्छ मैले। सही सही हाम्रो कुवामा पानी, म चाहिँ पँधेर पनि आइसकेको नि त, अनि पानी उघाउँदै लगाउँदैछु। यसरी उघाउँदै लाउनुपर्छ पानी। गाउँमा बसेपछि दिनै कपडा भने जस्तै दिनै त फेरिँदैन, बेबीहरूको हुन्छ र दिनै धुनुपर्छ गाइस, देख्न सक्नुहुन्छ। ल गाइस, मैले चाहिँ मारेर लुगा चाहिँ मारी पनि सकेको छु। अब यसलाई पखाल्नु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले।
परको जस्तो यहाँ चाहिँ धारा छैन गाइज, यहाँ चाहिँ धारा बनाउनु मिल्दैन। अनि कुवा छ, कुवाबाट उघाउनु पर्छ पानी हामीले चाहिँ। यहाँ चाहिँ ल मैले चाहिँ लुगा पनि धोएँ अनि टाउको पनि पखालिसकेँ। अनि घरतिर जाँदैछु, महलतिर। हाम्रो लुगा चाहिँ देख्न सक्नुहुन्छ यति छ। अनि म चाहिँ फेरि पानी ल्याउन आउनुपर्ने हुन्छ नि त, अनि ओसार्नु पर्ने हुन्छ। त्यही भएर मैले जगहरू चाहिँ परै छोडिरहेको छु। अनि अहिले चाहिँ म टक्क महलतिर जाँदैछु। त्यो भैँसीको गोठ छेउमा पुग्नु लाग्दैछु। भैँसीको गोठ चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ म यो लुगा सुकाएर चाहिँ पानी भर्नु ल्याउन आउनुपर्ने हुन्छ। ल म चाहिँ महल आएर पनि लुगा पनि सुकाइसकेँ। अनि देख्न सक्नुहुन्छ अघि धोएर ल्याएको लुगाहरू यिनीहरू हो, यहाँ अटेन, यता यो तारभरि छ, पल्लोमा पनि छ। अनि यहाँ सुकाएको चाहिँ त्यो दुइटामा। अनि मैले अनि लुगाहरू पनि सुकाइसकेको छु। अनि नानी चाहिँ अरूलाई बुढोसँग छ। अनि बुढोसँग भएको बेलामा म चाहिँ टाढोबाट पानी ल्याउँदाखेरि मैले चाहिँ दाउ गर्नुपर्ने हुन्छ। अनि त्यही भएर नानीलाई नबोलाइकन अहिले म पहिले पानी भरिसक्नु पर्यो भाँडाकुँडा धुने ठाउँमा भनेर पहिले पानी ल्याउनुलाई नै जाँदैछु। हाम्रो यो पहिलेको धारा पँधेरा चाहिँ यहाँनिर थियो, यहाँको चाहिँ सुकिसक्यो। अनि पर चाहिँ हिउँद बर्खै बाह्रै मास पलाइरहेको छ। अनि त्यही भएर यहाँ चाहिँ बर्खामा मात्रै पलाउने गर्छ। अनि यहाँ मासिएपछि यहाँ मरेपछि परै नै जानुपर्छ। अनि त्यही हो। अनि म चाहिँ बाटोमा जाँदैछु। अब चाहिँ म पँधेरातिरै तपाईँहरूलाई देखाउने भेट्ने पनि छु है त। ल अब चाहिँ म घरतिर महलतिर पनि लागिसकेको छु, पानी पनि भरिसकेको छु। अनि अब यसलाई लगेर खनाउनु पर्ने हुन्छ। अनि खनाएपछि चाहिँ खनाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ म बेबी ल्याउनु जानुपर्ने हुन्छ। अनि त्यतिकै हामी अरू नै गरेर बस्नेछौँ। अनि किनभने मेरो क्यामेरामा चार्ज पनि सकिसकेको छ। अनि त्यसैले हो हामी यस्तो गोरेटो बाटो हुँदै हुँदै जानुपर्छ। हाम्रो पानी भर्ने ठाउँ देख्नु सक्नुहुनेछ तपाईँहरूले। यसरी यस्तो हुँदै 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 जानुपर्छ पानी ल्याउनु चाहिँ। अनि उँधो फर्किरु उँधो फर्किरु, भुइँ ढुङ्गा भित्ता ढुङ्गा हुन्छ गाइज गाउँमा। अनि त्यही अब चाहिँ महलतिरै भेट्नेछु है त हजुर। ल म चाहिँ महल पनि आइसकेको छु। अनि मैले चाहिँ यहाँनिर पानी खनाउनु पर्ने हुन्छ। ल हटाएर अनि पानी चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ। ल यो पनि ठ्याक्कै भइदियो गाइज। ल आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो भन्ने आशा गर्दछु। अनि मन पर्यो भने अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोमा चाहिँ छुट्टिन्छु। अर्को भिडियोमा भेटिने बाचा गर्दै बाई बाई गाइज।